जसरी नि पास गराइदिनु पर्यो। 10-10 चोटि भइसक्यो इन्टरभ्यूको दिन गएको, एउटा पनि पास भएन। यो इन्टरभ्यू पास भएर मैले जागिर पाएँ भने म तिम्रो मन्दिरसम्म खाली खुट्टै आउँछु अनि तुरी र लड्डु चढाउँछु। माता, यो चाहिँ जसरी नि पास गराइदिनु पर्यो।
माता, के हो, कुन तरिका हो? हामी यस्तो भइसक्यो, बारम्बार दिएछु इन्टरभ्यू, के हो यो? के हो कि हामी त पुरै दिएछु क्या, इन्टरभ्यू त दिएछु, फेल भएर झ्याउ लागिसक्यो। कुन तरिका हो माता यो? यस्तो हामी पुरा इन्टर क्लियर गरेर भ्यू पनि पुरा दिइसक्यो त केही हुन सकेको छैन क्या अहिलेसम्म। त्यो हामी यसै सोध्छु, यसपालि त हल्का हुन्छ कि भनेर पूजा गरेको छु। यदि अहिले हामी पास भएन भने याद गर्नुहोस्, तपाईँको मन्दिर छ पुरा फालिदिनु हामी पुरा दिने।
ए पशुपतिनाथ घन्टा लिएर आएर पूजा गरिरहेको छु। आजको जागिर पनि मलाई मिलाइदिनु पर्छ। घन्टाको केही त सकिने के अरे, क्यालेन्डरमा आउँदो रहेछ भनेको, हेरौँ, त्यसैले पूजा गरिरहेको छु। आजको जागिर पनि मलाई मिलाइदिनुपर्छ। पशुपतिनाथ। ए दाइ, यो ठेगान कहाँ होला भनिदिनु न।
मिडिया नेटवर्क प्राइभेट पिभिटी के हो यार, सब हामी यसकै लागि हिँडिरहेको छु।
तपाईँ पनि जाने हो?
हेर्नुहोस् न, यहाँ हेरेर कुरा गर्नु।
मलाई नि सँगै लानु नि त।
तपाईँ जाने जाने लाने हौ,
लानी लानी।
ल,
सब चिनेछ क्या हामी यहाँ, एकदम राम्रो कनेक्सन छ हाम्रो। तिमीहरू पाउँदैन, मैले हो स्योर आज
पहिला जाऊँ न अनि थाहा हुन्छ।
हुन्छ। यो मान्छे के छ कि हाम्रो चिनेको पैसा दियो हामी ल्याइदिन्छु। जब
यो मान्छे चिनेको मान्छे हो?
यो मान्छे हो, नजिक छ क्या हाम्रो,
तपाईँको नजिकको
हल्का मिलाइदिनु,
पैसो
बिस्तारै भन्नु सुन्ने हुन्छ।
पैसो दिनु।
अहिले एकछिन फोन आएछ। हेलो, बिटिया भन। बाबुजी हामी भर्खर अफिस पुगेछु, मेरो छोरी मेरो बिटिया। अनि बाबुजी अब इन्टरभ्यू दिन आँटेको छु के। अच्छा को हो आउनु होला अब पहिलो को हो?
मेरो पाला आयो।
तेरो पाला आयो? म पहिला। अन्त भन अनि कस्तो छ तिमी मांस खाइछ भात खायो? ओके
सर
अहिले हाम्रो बिटियालाई होमवर्क सिकाइदिनु परेछ।
फोनमा पो बोलिराख्नु भएको छ।
ओके, के इन्टरभ्यू दिन आएको हो?
इन्टरभ्यू।
ओके, एकीकरण होइन? ओके, त्यो भन नेपालको एकीकरण कसले गरेको हो?
फोनमा बोलिरहेको थियो।
कस्तो इन्टरभ्यू लिएको कुन
थाहा छ?
नेपाल पृथ्वी नारायण शाह, पृथ्वीनारायण शाह।
त्यो को भनेछ? पृथ्वी? हजुर, ओके। अन्त पृथ्वी नारायण शाह हो कि के त्यस्तै केही छ बिटिया, भनिदेऊ। लेखिदेऊ। ओके, लेखिदेऊ। दोस्रो प्रश्न छ, त्यो के छ? नेपालको त्यो प्रधानमन्त्री के छ यार, हाम्रो फेरि राख्छ त्यो। अघिल्लोचोटि हाम्रो त्यो घरको त्यो छिमेकी पनि भएको थियो के। त्यो भन, त्यो नेपालको प्रधानमन्त्री को हो अहिले? को हो अहिले त? त्यो भन, त्यो नेपालको प्रधानमन्त्री को हो?
अहिलेको प्रधानमन्त्री शेरबहादुर देउवा। शेरबहादुर देउवा।
को? त्यो शेर के?
देउवा।
त्यो शेर बहादुर, ओके। अन्त शेर बहादुर देउवा हो कि के हो त्यस्तै छ। अन्त मिलाएर लेखिदेऊ तिमी। है, शेर बहादुर देउवा। त्यो अहिले ऊ छ, त पछि को हुन्छ थाहा छैन, अहिले त्यही लेखिदेऊ। अन्त अर्को के? त्यो नेपालमा ठुलो भूकम्प कहिले आएको थियो? नेपालमा ठुलो भूकम्प थाहा छ? त्यो यस्तो हल्लिन्छ, त्यो कहिले आएको थियो?
भूकम्प खै
त्यो कुरा हल्लिन्छ नि, त्यो अस्ति भर्खर आएको थियो, त्योभन्दा ठुलो कहिले आएको थियो?
भूकम्प 1990।
त्यो कति?
1990।
1990मा आएको थियो। अन्त 1990, बिटिया, त विक्रम सम्वत 1990मा आएको थियो के। अन्त मिलाएर लेखिदेऊ, मिलेन भने हामी गोली ठोकिदिन्छौँ। त्यो के त मङ्गल ग्रहमा त मानव बस्ती बसाल्न सम्भव छ? प्रश्न यो कति गाह्रो प्रश्न हो। त कपुरीका खयाइ ख हुँदैन तिमीहरूको? के हो या? त सुनेछ मङ्गल ग्रहमा मानव बस्ती बसाल्न त के सम्भव छ?
मङ्गल ग्रह खै भन्न त सबैले भन्छन्, तर प्रमाणित भने भएको छैन।
छोरी लेखिदेऊ त के हुँदैछ कि भन्न त सबैले भन्छ, तर अहिलेसम्म प्रमाणित भने भएको छैन के। होइन, लेखिदेऊ। ओके।
कस्तो मान्छे होला, इन्टरभ्यू लिएको अरे छोरीको होमवर्क गर्न भनिरहेछ। प्वाङ गालोमा हान्नु नि थाहा हुन्छ।
त भन, त तिम्रो नाम के हो?
कस्तो खाले मान्छे होला, क्वेसन सबै सोधिसक्यो बल्ल नाम सोध्दैछ। यो हेर्ने हो कि होइन भन्न त मलाई सबैले माया गरेर भके भन्छन्।
त्यो साथीभाइले बोलाउने वाला नाम होइन, त्यो के हो नाम हुन्छ?
ए साँच्चैको नाम बुद्धि प्रसाद खतिवडा, बुद्धि प्रसाद खतिवडा।
बहुतै राम्रो नाम छ।
ए हो, नामै पो मन पर्यो।
त तिमी हामीलाई मन परेछ के, अन्त जाऊ, अन्त हामी तिम्रो जागिर पक्का भएछ।
पक्का हो त?
ओके, जाऊ।
ओए मन्दबुद्धि, के सोध्यो त्यहाँ?
म भइसक्यो, म भन्दिनँ।
भन्दिनँ। ए भन्न भन, पहिला एन्सर के हो? एन्सर के हो पहिलाको?
उत्तर।
उत्तर उत्तर
उत्तर पृथ्वी नारायण शाह।
अनि दोस्रोको, दोस्रो
म भन्दिनँ, मेरो पक्का भइसक्यो।
फेरि भन्दिनँ भन्छ, दोस्रोको भन् छिटो।
कस्तो मान्छे होला। दोस्रो शेरबहादुर देउवा। शेरबहादुर देउवा।
तेस्रो चाहिँ के सोध्यो त?
म भन्दिनँ, मेरो पक्का भइसक्यो।
भन्दिनँ भन्, भन्दिनँ भन्, भन्दिनँ भन्, छिटो भन्।
तेस्रो
तेस्रो
1990।
बस बचिस् नि त 1990।
अनि चौथोको उत्तर म भन्दिनँ, मेरो पक्का भइसक्यो।
ए चौथो पनि सोध्छ?
म भन्दिनँ, मेरो पक्का भइसक्यो।
ए त भन्दैनस् है, भन्दैनस्, अझै नि भन्दैनस्?
भन्न त सबैले भन्छन् तर प्रमाणित भएन। भन्न त पिटेको पिटेको त मम्मीलाई भन्नु।
सर म आउन सक्छु?
अरे बस बस, के हो? हेलो, बस न यार, के हो, बस। हेर्दा त ठिकै देखिन्छ, तर सर्ट प्यान्ट लगाएर आएछ त्यो के हो त्यो? यस्तो पनि मान्छे हुन्छ? त्यो भन, कति कक्षा पढेछ बाबु?
कक्षा 10 कक्षा 4 चोटि, धेरै पढेँ 4 चोटि 10 कक्षामा।
अहिले खै तिम्रो सर्टिफिकेट ल्याउँदै हेरौँ।
सर साथी
हुन्छ, कता हो? के हो तिम्रो त पुरा 10मा आएछ चारचोटि आलु, त्यो 11 12 कसरी त्यो तिमी 80% ल्याउन सफल भयो अरे? के हो कुरो?
कुरो के हो भने नि, आउन त 12मा पनि आलु नै आएको, जागिर खानु पर्यो भनेर बिहान 2 लाखमा मिलाएको के सर्टिफिकेट।
बदमास बदमास, त्यो हामीलाई चाहिएको पनि त्यस्तै मान्छे त हो नि। कुरा बुझ्नु भयो कि हामीलाई पनि त्यस्तै मान्छे हो कि चाहिएको। त्यो बदमास नटी छ त्यो पुरा। है त भन, त्यसो भए हामी तिमीलाई मन परेछ क्या? के हो, हामी तिमीलाई मन परेछ? ल भन, अब तिम्रो नाम के हो?
नाम पृथ्वीनारायण शाह।
पृथ्वी नारायण शाह भनेको नाम त्यो के हो? त्यो पृथ्वी नारायण शाह कसैको नाम हुन्छ? ल ठिक छ, भन, तिम्रो नाम पृथ्वी नारायण शाह भए त तिम्रो त बाबुको नाम के हो?
बाबा त शेरबहादुर देउवा। शेरबहादुर देउवा पक्का हो,
शेरबहादुर देउवा भनेको त के हो? शेरबहादुर देउवा हो?
पक्का।
शेरबहादुर देउवा भनेको त्यसो भए भन, तिम्रो त्यो जन्म हुन्छ थाहा छ? जन्म, त्यो जन्म कहिले भएथ्यो?
1990 सर।
त्यो 1990 भएछ तिम्रो जन्म। अच्छा, तिमी पागल त भएछैन, के हो?
सर भन्न त सबैले त्यसै भन्छन्, तर प्रमाणितकरण चाहिँ अहिलेसम्म कसैले गर्न सकेको छैन।
ए बक्लो, तिम्रो पागल मान्छे के गर्ने? त्यो फोन आएछ, फोन आएछ, मैले त्यो जान्छु। हेलो, हजुर भन, नेक्स्ट आउनु होला। होइन, हुन्छ के, हुन्छ, त्यो के हो, हुन्छ। अच्छा, हामी भनेको नि हुन्छ के, त्यो के हो,
ए यो हामी भित्र आइसकेको छु, सोध्ने मन नै लागेन कि।
के हो यार, कसले भित्र आउनु भन्नु? बस्यो बस्यो, आइहालेछ। होइन, हामी एकछिनमा कल गर्छु। यहाँ त आएछ, यो बकलन्ठे आएछ। ओके,
हेर्नुहोस्
त्यो के हो यार, बिस्तारै फाल्नु, शान्त के शान्त। अहिले भन, तिमी त्यो इन्टरभ्यू दिन आएको हो, के हो, को हो, कसरी हो, त हामीलाई पुरै खुलाउनु पर्छ के। हजुर भन,
कहीँ हो कि त्यो जो हाम्रो भाषा हामी बोलेछु त्यो मान्छे अलिक चिन्न गाह्रो पऱ्यो। मान्छे अलिक सफेद छ, भाषा त्यो भन्छ। हामी के हो भने पहाडको मान्छे हो, हामी सानैदेखि तराईमा बसेको हो। त यो जब तपाईँ जुन भनेछ हामीलाई लिनुहोस् के, कुनै फिकर नगरी लिनुहोस् के। हामी त यस्तो यस्तो काम गर्थ्यौँ पहिला कि त्यो दुध बेच्ने थियो हाम्रो, हामी भैँसीको दुध बेच्यो, त्यो हामी पाडाको दुधै मिलाएर बेचिदिन्थ्यो क्या। त्यो हुन्थ्यो, बाबु चाहिँ हात खुसी हुन्थ्यो, पैसा धेरै दिन्थ्यो नि त मैले, यस्तो हुन्थ्यो।
सब ठिक छ। अब हामी तिम्रो के छ कि त्यो आन्तरिक भनेको हुन्छ नि, त के छ कि हामी तिम्रो जाँच गर्छौँ कि। त अहिले जो हुन्छ कि सबजना अङ्ग्रेजी इङ्ग्लिस थाहा छ, हो त्यो त्यसमा कुरा गर्छ। त तिमीलाई इङ्ग्लिस आउँछ? के हो, इङ्ग्लिस आउँछ?
के कुरा गर्ने हुन्छ यार, इङ्ग्लिसको कुरा हामीलाई भन्ने के सोचे मान्छे हेर्नु न जान्दैन जस्तो छ। इङ्ग्लिसको घटना पनि धेरै छ। त्यो इङ्ग्लिस यति राम्रो बोल्छ कि मैले भनेर अरूले भन्छ कि जुन इङ्ग्लिस बनाएछ मान्छे उता अर्को देशको हो कि त्यो मान्छे ढलिहाल्छ क्या हामी बोल्यो भने। त्यो नेपालीमा बुझ्दैन खासै, त्यस्तो राम्रोसँग बुझ्दैन हामी बोल्यो, तर बोल्न त बोल्छु, बाबाले बोलिदिन्छु हामी।
त्यो हामी मानेछु तिमी इङ्ग्लिस आउँछ। त अब भन कि तिम्रो त्यो हुन्छ नि जो नाम हुन्छ नि, बोलाउने नाम के हो?
मेरो नाम भन्ने
नाम हजुरको हुन्छ
नाम एमपी।
एमपी। त यस्तो के हो, के हो नाम यो एमपी? केही हुन्छ नाम?
एमपी हो,
के हो एमपी भन्नु?
मतलब एमपी मतलब मोहन पाल हो क्या सानो।
हजुर, मोहन पाल हो।
हजुर,
हजुर, ओके, ठिक छ। त पिताजीको नाम के हो?
अब बाबुजीको नाम हो, उहाँको पनि एमपी हो।
हजुर, होइन, त्यो बाबुजीको नाम, तिम्रो नाम एमपी भयो, त्यो बाबुजी के हो एमपी?
बाबुजीको पनि एमपी हो, मतलब एमपी मतलब मोहन पाल हो क्या, बुझ्नु न दिमाग लगाएन
हजुर, पिताजी पनि एमपी हो।
एउटै छ।
हजुर, अनि त्यो घर कहाँ हो, त्यो कहाँ बस्छौ?
हाम्रो घर पनि एमपी।
घर होइन, त्यो नाम होइन क्या, घर भनेको एमपी।
एमपी
के एमपी?
एमपी म बुझेन भगवान्, एमपी मतलब मणिपालमा हो कि हामी त्यस्तो
एमपी पनि हुन्छ। त्यो ठिक छ। पढाइ कहाँसम्म छ?
हामी पढाइ एमपी
पढाइ पनि त्यो के छ?
होइन, ए
पढाइ पनि त्यो एमपी मतलब
मतलब मेट्रिक पास
त्यो एमपी कस्तो मान्छे हो यार। अनि के छ कि अनि त्यो यो हामी सोध्नु पर्ने हुन्छ। त्यो हामी त्यो तिमी त्यो जब किन गर्न चाहन्छौ, यो जागिर किन खान चाहन्छौ?
हामी जागिर खानको निमित्त के हो भने एमपी नै हो।
त्यो फेरि त्यो कस्तो यो
एमपी मतलब सबको त्यही हो, मनी प्रब्लम हुन्छ,
त्यो के मनी प्रब्लम हो।
Money problem.
Okay, त्यो ठिक छ। त्यो एमपी कस्तो खाले मान्छे हो। त्यो अनि त्यो के छ कि त्यो घर कहाँ हो रे तिम्रो घर?
अघि भने
त्यो फेरि भन, हामी भुलेछु के हो
घर पनि एमपी हो,
त्यो घर पनि के हो यार?
सब मिले
त्यो कस्तो आदमी हो, कस्तो मान्छे हो क्या तिमी चाहिँ? के हो यार, त्यो सबै एमपी एमपी हुन्छ यार। के हो त्यो, कस्तो खाले मान्छे हो यार तिमी यार। त्यो के त्यो भन्यो, कस्तो मान्छे हो क्या तिमी?
हुन्छ। हामी एमपी हो,
त्यो फेरि एमपी भन्छ।
एमपी मतलब माइन्ड ब्लोइङ हो क्या, यस्तो भुले
त्यो
माइन्ड ब्लोइङ।
त्यो पुरै एमपी हो। तिम्रो जागिर पक्का भयो, कस्तो मान्छे हो यार।
एमपी छ, एमपी
के एमपी?
My performance
तिम्रो पर्फर्मेन्स एमपी भएछ के?
मतलब एमपी
एमपी भनेको मेन्टल पेसेन्ट भएछ। अहिले के भएछ, के भयो, के भएछ, के हो एमपी भनेको?
एकछिन, एमपी माता पिताको फोन आएछ।